नमस्कार मित्रहरू, सनातन नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई सनातन नेपालमा स्वागत छ। हिन्दू धर्मको रक्षा र चाडपर्वको जगेर्ना गर्ने उद्देश्य लिएर तपाईहरू समक्ष आज म होली विशेष कार्यक्रम लिएर आएकी छु। तपाईहरूले पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सर्वप्रथम त सब्सक्राइब गर्न नभुल्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथै हाम्रो प्रस्तुति मन परेमा लाइक सेयर गर्न पनि नभुल्नुहोला। तपाईको एक सेयरले हिन्दू धर्मको रक्षा र चाडपर्वको जगेर्ना गर्ने क्षेत्रमा ठूलो सेवा पुर्याउन सक्छ। रङ्गहरूको पर्व होली प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाको दिन मनाइन्छ। वसन्त ऋतुमा प्रकृतिमा छाएको बहारसँगै होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एकअर्कालाई रङ्गीन बनाउँछन्। रिस राग फालेर दुश्मनी बिर्सेर एकअर्कामा रङसँगै रमाउने यो पर्व होली हिमाल, पहाड, तराई, गाउँ, सहर सबैतिर हर्षोल्लासका साथ मनाइन्छ। अब कुरा गरौँ कहिलेदेखि र किन मनाउन थालियो त होली। श्रीमद् भागवतको प्रसङ्गमा सत्ययुगमा हिरण्यकश्यपु नाम गरेको एउटा राक्षस थियो। हिरण्यकश्यपुको भाइ हिरण्याक्षलाई भगवान विष्णुले वराह अवतार धारण गरेर मार्नु भएको थियो। यसैको कारणले हिरण्यकश्यपु विष्णु भगवानलाई आफ्नो परम शत्रु ठान्दथ्यो। ऊ आफूलाई नै सबैभन्दा ठुलो हुँ भन्ने ठान्थ्यो। म भगवान हुँ, मलाई नै पूजा गर भनेर भन्ने गर्थ्यो। हिरण्यकश्यपुकी पत्नी गर्भवती भएको बेला गर्भमा रहेको बच्चा बाबुभन्दा पनि ठुलो राक्षस पो हुने हो कि भन्ने डरले इन्द्रले उनलाई मार्न भनेर कैदमा पारे। यो कुरा महर्षि नारदले थाहा पाएर गर्भवती महिलालाई मार्न हुन्न भनेर आफ्नो आश्रममा लगेर राखे। महर्षि नारदले हिरण्यकश्यपुकी गर्भवती पत्नीलाई आदर सत्कार गरी विभिन्न प्रकारका ज्ञान उपदेश भागवत गाथा सुनाए, जसको फलस्वरूप हिरण्यकश्यपुको धेरै ज्ञानी र विष्णु भक्त छोराको जन्म भयो, जसको नाम प्रह्लाद रहन गयो। गर्भमा रहँदा पाएको दिव्य ज्ञानको कारण उनमा अलिकति पनि आफ्नो वंशजको राक्षसीपन आएन। उनी सधैँ भगवान विष्णुको आराधना गर्ने, उनकै नाम जप्ने, सत्मार्गमा हिँड्ने गर्दथे। तर यो कुरा उनका राक्षस पितालाई सह्य भएन। आफ्नो यत्रो राक्षस वंशमा यो कस्तो छोरा जन्मियो, यसलाई जिउँदो राख्नु भनेको त मेरो वंशको नाश गर्नु हो भनेर हिरण्यकश्यपु चिन्तित रहन थाल्यो। छोरालाई कति सम्झायो बुझायो, राक्षसी ज्ञान दियो, तर भक्त प्रह्लादमा यसले कुनै असर गरेन र अन्त्यमा हिरण्यकश्यपुले आफ्नै छोरालाई मार्ने योजना बनायो। तर भगवान विष्णुको परम भक्त प्रह्लादलाई केही गरेर पनि मार्न सकेन। हिरण्यकश्यपुकी बहिनी होलिकालाई अग्निले आगोमा नजल्ने वरदान दिएका थिए। दाईको चिन्ता देखेर बहिनी होलिकाले, चिन्ता नलिनुस् दाई, मलाई अग्निले जलाउँदैनन्, म प्रह्लादलाई काखमा राखेर अग्निकुण्डमा प्रवेश गर्दछु, प्रह्लाद जलेर मर्नेछन्, मलाई केही हुँदैन भनेर सम्झाइन् र प्रह्लादलाई काखमा राखेर आगोमा पसिन्। तर जित सधैँ सत्यताको नै हुन्छ भने झैँ अग्निले पनि सत्यको नै साथ दिएको भएर होलिका जलेर नष्ट भइन्, तर प्रह्लादलाई केही पनि भएन। यसै दिनदेखि असत्यमाथि सत्यको विजय भएको भएर एकअर्कामा खुसी हुँदै रङ छरेर होली पर्व मनाउन थालिएको धार्मिक मान्यता रहिआएको छ। यस्तै अर्को प्रसङ्गमा द्वापर युगमा भगवान कृष्णलाई मार्नको लागि कंसले पुतना नाम गरेकी एक राक्षसनीलाई पठाएको थियो। त्यस राक्षसनीले भगवान कृष्णलाई काखमा राखेर दुध चुसाएर मार्न खोज्दा भगवान कृष्णले पुतनालाई नै मार्नुभयो र त्यसै दिन पुतनाको शवलाई जलाएर ब्रजवासीहरूले एकअर्कामा रङ छरेर हर्षोल्लास मनाएकोले त्यसै दिनको सम्झनामा होली मनाइएको प्रसङ्ग पनि आउँछ। यही परम्परालाई अनुसरण गर्दै आज पनि नेपालमा होली मनाइन्छ। होलीको अघिल्लो दिन होलिका चिरदहन गरी पूजा गरी भोलिपल्ट एक आपसमा दुश्मनी भुलेर रङ छरेर होली मनाइन्छ।
पहाडी भेगमा फाल्गुन शुक्ल पूर्णिमाको दिन होली खेलिन्छ भने तराई भेगमा फाल्गुन शुक्ल पूर्णिमाको राति होलिका दहन गरेर पूजा आजा गरी भोलिपल्ट मात्रै होली खेलिन्छ। होलिका दहनको आफ्नै विशेष महत्त्व छ। होलिका दहन गर्दा विशेष गरेर नयाँ बाली जस्तै जौ, गहुँ आदि आहुति दिइन्छ। चिसो मौसम सकिएर भर्खरै गर्मी मौसम सुरु हुने भएकाले विभिन्न रोगहरूले आक्रमण गर्ने समय हो यो। यो समयमा पूर्णिमाको राति नयाँ अन्न बालीको आहुति दिई आफ्ना बालबच्चालाई 5 पल्ट होलिकाको परिक्रमा गर्न लगाउँदा सम्पूर्ण रोगहरू नाश हुन्छ भन्ने विश्वास पनि गरिन्छ। मित्रहरू, काठमाडौँ उपत्यकामा भने होली 7 दिन मनाउने गरिन्छ। फाल्गुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि विशेष रूपले रङ्गी चङ्गी ध्वजा पताका बाँधी सजाइएको 3 तले चिर ठडाइएपछि फागु अर्थात् होली सुरु हुन्छ। असत्यमाथि सत्यको विजय हुने मान्यताका साथ प्रतीकात्मक रूपमा चिर उठाउने र 7 दिनपछि फागु पूर्णिमाको दिन सो चिर ढलाएर टुँडिखेलमा पुर्याई दहन गर्ने परम्परा चलिआएको छ। फागु पुर्णिमा वसन्त ऋतुमा पर्ने भएकोले यो दिन युवा युवतीहरू मिलेर वसन्त राग गाउने प्रचलन पनि रहिआएको छ। हामीलाई होली भन्ने बित्तिकै सबैभन्दा पहिले रङको याद आउँछ र हामी रङ नै सम्झाउँछौँ। रङले नै हाम्रो जीवनलाई सकारात्मक ऊर्जा दिन्छ। वसन्त ऋतु रङ र प्रकृतिको सङ्गम हो। होलीमा विशेष गरेर रातो, हरियो, पहेँलो तथा निलो रङको प्रयोग गरिन्छ। रङहरूको आफ्नै महत्त्व छ। निलो रङ आकाश र समुद्रसँग सम्बन्धित छ, जसले सत्य, धैर्य, इमान्दारिता, आत्मविश्वास जनाउँछ। त्यस्तै रातो रङ रगत र आगोसँग सम्बन्धित छ, जसले शक्ति, प्रेम, क्षमता र इच्छा जनाउँछ। हरियो रङ प्रकृतिसँग सम्बन्धित छ, जसले पुनर्जीवन, वृद्धि, ताजापन र सुरक्षा जनाउँछ। त्यस्तै पहेँलो रङ घामसँग सम्बन्धित छ, जसले जीवनमा बिहानीको किरण ल्याउँछ। पहेँलो रङले आशा, खुसी, सकारात्मकता, पारदर्शिता जनाउँछ। यस्तै होलीमा खेलिने विभिन्न रङहरू छन्, जसले हाम्रो जीवनमा आआफ्नै प्रभावहरू दिन्छन्। मित्रहरू, होली एक अर्कासँगको दुश्मनी, कटुता भुलेर रङसँग खेल्दै रङले दिने सकारात्मक ऊर्जा जीवनमा धारण गरेर हर्षोल्लासका साथ होली मनाउनु पर्दछ। होलीमा देखेका विकृतिहरूलाई हटाउँदै होलीको महत्त्व बुझेर एकअर्कामा माया प्रेम बाँडेर होली मनाउनु पर्छ। रङ प्रकृति हो, रङले हाम्रो जीवनलाई सार्थक तुल्याउँछ। तर अहिले बजारमा आएका केमिकलयुक्त सिसा मिसिएको रङबाट भने बच्नुपर्छ। र अन्त्यमा मित्रहरू, दैनिक राशिफल, चाडपर्व सम्बन्धी जानकारी, धार्मिक ज्ञानका साथै सनातन धर्म प्रवर्धन गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र हाम्रो प्रस्तुति मन परेमा लाइक तथा सेयर पनि गर्नुहोला। साथै कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट पनि गर्नुहोला, पूर्ण निशुल्क छ है। अनि रमाइलो गरेर होली मनाउनुहोला। अहिलेलाई बिदा माग्छु। अरू यस्तै चाडपर्व सम्बन्धी विशेष कार्यक्रमहरू लिएर आउने नै छु। ह्याप्पी होली!